इन्द्रकील टिभी प्रस्तुत गर्दछ पद्मश्री सम्मानले विभूषित साहित्यकार लीलबहादुर क्षेत्रीको साहित्य अकादेमी पुरस्कार विजेता लोकप्रिय उपन्यास ब्रह्मपुत्रका छेउछाउ। अडियो बुक ब्रह्मपुत्रका छेउछाउ। वाचन पारसमणि दंगाल।
गुमाने गौहाटीबाट तिनसुकिया आएर डायरी महाजनको जेठो छोरो नारायण खुलालको डायरी सञ्चालन गर्न थालेको झण्डै 3 महिना भइसकेको छ। उसले गौहाटीबाटै आइए परीक्षा दिएको थियो। परीक्षा फल निस्केपछि ऊ प्रथम दर्जामै उत्तीर्ण भएको कुरा तिनसुकियामै चाल पाउँछ उसले र रात्रि कलेजमा नाउँ लेखाएर बीएको पढाइ पनि आरम्भ गर्छ ऊ। गौहाटी छोडेर तिनसुकिया जाने इच्छा उसको थिएन। गौहाटीमा खरेल बाजे र त्यहाँका गोपालकहरूको स्नेह उसले पाएकै थियो। तर दुई कारणले गर्दा तिनसुकिया जाने निर्णय लिन्छ ऊ। एक त परशुराम कुण्डबाट कान्छा महाजनसित सदिया पुग्दा महाजन लगायत सम्पूर्ण परिवारकै ऊप्रति सौहार्दपूर्ण व्यवहार। तिनसुकिया आएर डायरी सञ्चालनमा उनीहरूलाई सघाउने सबैको आग्रह। फेरि भएन सदियाबाट गौहाटी फर्किँदा रेलभाडा समेत उनीहरूले नै हाल्नु अनि छुट्टिने बेलामा महाजनले उसलाई बलजफ्ती 100 रुपियाँ थमाइदिनु। त्यति मात्र होइन, परीक्षा सिद्धिने बित्तिकै तुरुन्तै आउनु भनेर कान्छा महाजनले तारन्तार लेखेका पत्रहरू। यी सबै कुराको तल गुमाने आफूलाई दबिएको अनुभव गर्छ। ऊ आफूलाई महाजनप्रति ऋणी अनुभव गर्छ। यो ऋण चुक्ता गर्न केही समयको निम्ति भए पनि तिनसुकिया गएर महाजनका छोराको कारोबारमा आफ्नो सेवा प्रदान गर्नु कर्तव्य सम्झन्छ ऊ। उसको निम्ति यो एक प्रकारको बाध्यता भएको छ। अर्कोतिर गौहाटीमा उसले सञ्चालन गरेको स्कुल हठात बन्द हुन पुग्छ। त्यस स्कुलमा जुन केटाकेटीहरू पढ्दै थिए तिनका अभिभावकहरू धेरैजसो नै सरकारी माटामा गोठ पालेर बसेका थिए। तिनीहरूमाथि सरकारी जमिन छोड्ने नभए उच्छेद गरिने नोटिस जारी गरिन्छ। नोटिस पाएपछि धेरैजसो अन्यत्र सर्छन्। कति परिवार गाईहरू सस्ता दाममै बेचेर आफ्ना पोका पन्तरा सहित नेपाल पुग्छन्। त्यस अवस्थामा स्कुलको छात्र संख्या एकदमै घट्छ। फेरि चन्दादाताहरू पनि थोरै रहन्छन् जसबाट स्कुल सञ्चालन भइरहेको थियो। त्यसैले बचेका अलिकति छात्राहरूलाई 9 माइलको स्कुलमा सारिन्छ र त्यहाँको स्कुल बन्द गरिन्छ। हुन त खरेल बाजेले गुमानेलाई छोड्न चाहेका थिएनन्। गाउँमै ट्युसन गरे पनि उसको काम चल्न सक्थ्यो। तर गुमाने विचार्छ, यो पनि एउटा संयोगै जुरेको हो। उता सदियातिरबाट बारम्बार कान्छा महाजनले पठाएका चिठी अनि यता स्कुल पनि बन्द हुने स्थिति। अब जीवनमा अर्को एउटा अनुभव पनि गरिहेरौँ। तिनसुकिया आएपछि दिनभरि डायरीको काममै व्यस्त रहन्छ ऊ। बेलुकी कलेज जान्छ औ राति कलेजबाट फर्केर आफ्नो अध्ययनमा तल्लीन रहन्छ। भित्री मनमा उसको एउटै लक्ष्य छ, आफूलाई योग्य पार्नु, जुन योग्यतासित समाजमा विशेषतः मालतीको सामु ऊ उभिन सकोस्, उसलाई अँगाल्ने प्रस्ताव उसका परिवार समक्ष राख्न सकोस् अनि नौलो जीवनसित ऊ गाउँकै सेवा कार्यमा लाग्न सकोस्। हाल तिनसुकिया आएर महाजनको डायरी सञ्चालनमा लागे पनि त्यसैमा जीवन बिताउने गुमानेको कतै विचार छैन। यसलाई त आफ्नो पढाइ समाप्त पार्ने अनि अनुकूल मौकालाई कुरेर बस्ने एउटा डेग मात्र सम्झेको छ उसले। महाजनले छोरो ठानेर अंश दिन्छु भने पनि उसलाई त्यसको लोभ छैन, न त त्यसको आशा नै गरेको छ। ऊ जस्तो स्वतन्त्र मानिस कसैको कृपा पात्र बन्न सक्दैन। ऊ स्वतन्त्र प्रकारले आफ्नै खुट्टामा उभिन चाहन्छ। आफ्नो स्वाभिमानलाई तिलाञ्जली दिन सक्दैन। सबैभन्दा ठुलो कुरो त महाजनको अंशियारी भएर अथवा उसको कारोबारीको रूपमा बसेर ऊ मालतीलाई अँगाल्ने सपना देख्न सक्दैन। यता मालतीले जसरी ऊप्रति आफूलाई उत्सर्ग गरेकी छे त्यसलाई ऊ सहजै हुत्याउन पनि सक्दैन। हुन त जुन परिस्थितिमा, जुन परिवेश र समाजमा ऊ हुर्किँदै आएको छ, उसको निम्ति आफ्नो जाति, रीतिथिति, आफ्नो परम्परालाई तिलाञ्जली दिएर अर्कै एउटा जातकी कन्यालाई अँगाल्नु सहज कुरो होइन। उसको मानसिक प्रस्तुति यस दिशामा अझ थेग्रिसकेको छैन, तर उसको शिक्षित हृदयले मानवीय विधाभित्रका कतिपय तथ्यहरूलाई अस्वीकार्न पनि सक्दैन। प्रेम यस्तै मानवीय विधाभित्रको एउटा तथ्य हो जसको सम्बन्ध सोझै मानवीय हृदयसित छ र यो जाति, वर्ग, भाषा, धर्म, रीतिथितिबाट माथि छ। प्रेम प्राणी मात्रमा पाइने एउटा तथ्य हो, जसरी दया, करुणा, ईर्ष्या, द्वेष, हिंसा, प्रतिशोधको भावना प्राणी मात्रको प्रवृत्ति हो, त्यस्तै प्रेम पनि हो। यो जाति, भाषा, वर्गको घेरोभित्र आबद्ध छैन। गुमाने मालतीलाई मन पराउँछ। मालतीको सहज सरल व्यवहार, उसको कमनीय यौवन र सुन्दर आकृति सबै कुराले उसलाई तानेको छ मालतीतिर। सबैभन्दा ठुलो कुरो मालती स्वयं उसलाई हृदयबाटै चाहन्छे र उसको अपेक्षा गर्न पनि मालतीले विचार प्रकट गरिसकेकी छे। गुमाने अब पल्टन सक्दैन। मालती स्वयं ऊबाट नपन्छ्युन्जेल ऊ मालतीबाट अलगिने कुरा सोच्न सक्दैन। त्यसैले ऊ आफ्नो व्यक्तित्वको विकास गर्न चाहन्छ मालतीकै निम्ति पनि। ऊ एउटा टुहुरो कसैको गाँसे गोठालेको स्तरबाट माथि उक्लन चाहन्छ, जहाँबाट ऊ मालतीतिर हात लम्काउन सकोस्। त्यो कुरा महाजनको कृपा पात्र बनेर उनको डायरीको सीमित घेराभित्र रहनाले मात्र सम्भव हुँदैन। त्यसरी उसको स्वतन्त्र व्यक्तित्व बन्न नै सक्दैन। ऊ केवल समय र मौका पर्खँदैछ। धौलाबाट गाडीमा दुध लिएर बेला बेला कान्छा महाजन पनि तिनसुकिया आउँछन्। धेरैजसो उनी सदिया छपडीतिरै बस्छन्, जहाँ उनीहरूको गोठ छ। दुध धौलाबाट प्रायजसो नारायणले नै लिएर तिनसुकिया आउँछ र बेलुका फेरि दुधकै गाडीमा धौला फर्कन्छ। ऊ कहिलेकाहीँ तिनसुकिया बसे पनि गुमाने आएपछि प्रायजसो धौलामै बस्छ। आज गुमाने डायरीमै बसेको छ। कान्छा महाजन र नारायण दुवैजना दुधको गाडीबाट ओर्लन्छन्। ए काका पनि आउनुभएछ आज, गुमाने स्वागत जनाउँछ। तँलाई लिन आएको म त, हाम्रो छपडीतिर लैजाउँ भनेर। दाजु पनि अस्ति घरबाट आउनुभएको छ। गुमाने नानीलाई बोलाइदिए है, भेट गर्न मन लागेको छ भन्नुभयो र आज म पनि आएको। त मसित हिँड, एक दुई दिन छपडीको हावा खानु, यहाँ जेठाले चलाउँदै गर्छ डायरी एक दुई दिन, कान्छा महाजन भन्छन्। गुमाने मनमा नै विचार्छ, केही अर्थी उपदेश दिन होला महाजनले बोलाएको। त अन्त नलागेस् बाबे, अंशै दिन्छु बरु भन्नलाई होला, अरू के हुन्थ्यो। प्रकटमा भन्छ, हुन्छ नि, बा आउनुभएको बेला मलाई पनि भेटेर आउने इच्छा छ। दुवै धौलातिर लाग्छन् र नाउबाट तरेर पारी छपडी पुग्छन्। भदौका दिन ब्रह्मपुत्रका भङ्गालाहरूमा पानी बढेकोले बगरहरू ढाकिएर टम्म छन्, तर छपडीमा यसबेला पानी छैन। असारमै सानो उलाउ आएको थियो। त्यसपछि छपडी डुबाउने खालको बाढी फेरि आएको छैन। गुमाने र कान्छा महाजन घर पुग्दा घाम भर्खरै अस्ताएको थियो र सन्ध्याको लालीमा उत्तरतिर नेफाको पर्वतमालाभरि छरिएको थियो। छपडीका गोठहरूमा पाडा बाछालाई घुर लगाइदिएकोले सबै गोठबाट धुवाँ उडेको देखिन्छ। दुवैजनाले घर पुगेर हातगोडा धोएपछि जलपान गर्छन् अनि बिस्तारै चाङघरमाथि महाजनको कोठातिर लाग्छन्। महाजन 6 महिना अघि देखिएका भन्दा अझ अलिकति बुढा अनि अलि दुब्ला पाउँछ गुमानेले। ऊ हात जोडेर एक छेउमा बस्छ। आऊ बाबु, के छ तिम्रो हालचाल? गुमाने झस्कन्छ। यसरी सम्बोधन गर्ने व्यक्ति डायरी महाजन नै हुन् वा यो अरू कसैलाई गरिएको सम्बोधन हो? यो सर्वदा नौलो सम्बोधन थियो गुमानेका निम्ति। महाजनले उसलाई जहिले पनि नाउँ काटेरै बोलाउँछन् औ त भनेरै सम्बोधन गर्छन्। आज यो सम्बोधन नौलो र अनौठो लाग्छ उसलाई। यताउति हेर्छ, ऊ र कान्छा महाजन बाहेक अरू कसैलाई देख्दैन। राम्रै छ, अन्कनाउँदै उत्तर दिन्छ ऊ। लौ बाबु, काम कारबाही राम्ररी चलाऊ, तिमी पनि मेरो छोरा समानै हो। अब म त के कति दिनको पाहुना हो र, सबै व्यवहार तिमीहरूले नै धान्नु पर्छ। अब निकै बेर यताउतिका कुरा हुन्छन्, त्यसपछि केही बेर चकमन्न हुन्छ। महाजन केही कुरो भनौला झैँ गर्छन्, भूमिका बाँध्छन्, तर भन्न खोजेको कुरो मुखमा अल्झन्छ, ओठबाट बाहिर झर्दैन। कता एउटा कुराको गाँठो परेको छ उनको हृदयभित्र। उनी फुकाउने प्रयत्नमा छन्। उनलाई भएछ गाँठो फुकाउला, तर कुरा भुइँमा छिरलिएर त्यसै बिलायो भने के गुमानेको अन्जुलीभित्र आबद्ध रहला त्यो? उसले हात टकटक्याइदियो भने? निकै बेरपछि उनी आँट गर्छन्, भन्छन्, होइन, मही माग्नु फेरि के ढुङ्ग्रो लुकाउनु र? तिमी जे भए पनि आफ्नै छौ, अझ आफ्नो पारौँ भन्ने छ मलाई त। तिमीले पनि अब बिस्तारै घरजम नगरी हुँदैन। गर्नुपर्दा तिम्रा पो को छन् र आफ्ना, हामीले नै गरिदिनु पर्ने। त्यसैले हाम्रै सम्बन्धभित्र राखौँ तिमीलाई भन्ने पो आँटे मैले त। महाजनले मही माग्ने जमर्कोसम्म गरी हेरे, तर ढुङ्ग्रो अझ सामु आएन। गुमानेले इङ्कित बुझ्यो, तै कुरो अझ स्पष्ट भएन। उसले बुझेर भए पनि बुझेन। त्यसैले प्रश्न राख्छ ऊ, बाले के भन्न खोज्नु भएको हो कोनी? होइन, अब तिमीले पनि एउटा बिहे नगरी हुँदैन। चलेको रीति गर्नै पर्छ। गर्दाखेरि आफ्नो जात कुल धर्म सबै विचार राखेरै गर्नुपर्छ। बाबु बराजुले मान्दै आएको रीति धर्म छोड्न भएन। त्यसैले यता हाम्री छोरी मुनाको पनि बिहे भएको छैन। रूप शील स्वभाव सबै ठिकै छ त्यत्तिको। यता तिमी पनि सानैदेखि दुःख पाएर हुर्केका, कुनै भर्थेक छैन। त्यसैले दाजुले तिमीलाई नै दिउँ भन्ने विचार गर्नुभएको छ। जातकुल मिलिहाल्छ। धन सम्पत्ति पो मुनालाई किन चाहिएको छ? दुवैको मानु चल्ने एउटा न एउटा व्यवस्था हामी नै गरिदिइहाल्छौँ। तिमी के भन्छौ अब? कान्छा महाजनले पनि सम्बोधनको पदोन्नति गर्छन्। गुमानेको दर्जा तँबाट तिमीमा पुर्याउँछन्। भविष्यमा हुने ज्वाइँलाई 81 तँबाट तपाईँमा हाम फाल्न अलिक गाह्रै हुन्छ भनेरै होला एक खुड्किलो पद वृद्धि गरिराखेको। गुमाने झल्यास्स हुन्छ। उसलाई रहस्य थाहा हुँदै जान्छ नौलो सम्बोधनको। ऊप्रति डायरी महाजनको परिवर्तित व्यवहार, सौहार्दपूर्ण व्यवहार अनि पुत्रवत वात्सल्य, यी सबै एउटा रहस्यमा टुङ्गिएको ऊ भेट्छ। अब रहस्यको उद्घाटन भइसकेको छ। अहो, यति सहज सरल प्रश्न उनले पहिले नै किन बुझेन? किन उसलाई व्याख्याको आवश्यकता पर्यो? ऊ महाजन, कान्छा महाजन, समस्त परिवारको उद्देश्यपूर्ण स्नेहले कसरी थिचिसकेको छ? ऊमाथि कति कृपारूपी ऋण लादिसकेको छ। अब तिर्ने बेलामा के उसले सहजै नकार्न सक्छ र? तर सकार्न त ऊ कुनै अवस्थामा पनि सक्दैन। हो, ऋण तिर्ने अरू पनि पद छन्, ऊ तिरि नै रहेको छ। उनीहरूको कारबार वृद्धि गराउन ऊ कम्मर कसेर धसिएको छ। आफ्नो सेवा प्रदान गरिरहेको छ। अझ गर्न ऊ तयार छ। तर यो अपरझटको प्रस्तावलाई ग्रहण गर्न ऊ तयार छैन। ऊ धेरै बेर कोरिन्छ अनि बिस्तारै उत्तर दिन्छ, खै अहिले त मेरो त्यस्तो केही विचार छैन, यता पढाइ पनि पुरा गर्नुपर्छ मैले। होइन, पढाइ त चलाउँदै जाऊ न तिमी, बिहेपछि पनि त चल्न सक्छ नि पढाइ त। एमए वा वकालती नै पढ्छु भने पनि म छँदैछु नि। त्यस्तो त महाजन आफ्नो पक्षमा ढाल्न खोज्छन्। गुमानेको मथिङ्गल रहन थनिन्छ। कति स्वार्थपरायण छ मानिस। नानीलाई गुलियो चटाएर उसका कानका मुद्रा नै थुत्न खोज्छ यो संसार। हो, आखिर स्वार्थमै त बाँचेको छ जो पनि। अब उसलाई पनि आफ्नो स्वार्थ रक्षा गर्नु छ। यहाँबाट भाग्नुपर्छ अन्यत्र। कारण डायरी महाजनकी छोरीसित ऊ विवाह गर्न सक्दैन। यता मालतीलाई त्यति सहजै धोका दिएर आफै धोका खान चाहन्न ऊ। समाजको बन्धन र व्यवस्थाले उसको विवाह मालतीसित सम्भव नहोला।
तर उसको स्थानमा महाजनकी छोरीलाई बसाएर सदा हृदय भित्रभित्रै पिरलिन चाहन्न ऊ। मैले भाब्दै नभाबेको कुरा मुनालाई त सधैँ बहिनी ठान्दै आएको छु मैले। फेरि हजुरहरूको परिवारमा त्यो प्रगन्नाभित्रै नाम सुबास चलेको छ। म तपाईहरूको एउटा गोठालाको छोरो, खोइ यो त कसरी हुन्छ र? गुमाने परोक्ष रूपमा प्रस्तावको खण्डन गर्ने एउटा बाटो खोज्दछ। ठिकै हो बाबु, इज्जतदार मान्छेले सबै स्वास्नी मानिसलाई आमा बहिनी नै भाब्नुपर्छ। जोसित बिहे हुन्छ त्यही मात्र आफ्नी गृहिणी हुन्छ, त्यसअघि त त्यो पनि बहिनी नै हो। गोठाला भन्ने कुरा त तिम्रा बा मात्रै होइनन्, हाम्रा बा पनि गोठालै हुन्, म पनि गोठालै त हुँ नि। फेदमै हामीले पो कहाँ नाम कमाएका थियौँ र? पौरख गर्दै लाँदा न नाउँ धन सम्मान सबै हुने हो। त्यसैले त मैले तिमी जस्तो पौरखी केटा रोजेको, नभए त अरू पनि थिए नि केटा त, जातकुल पनि मिल्ने। महाजन गुमानेको तर्कलाई आफ्ना युक्तिपूर्ण कुराले काट्छन्। सबै कुरा ठिकै छ, अब तिमीले अँ भन्नु पर्यो नै। दाइले यत्रो जोर गरेपछि तिमीले नाइ भन्ने पनि त केही कारण छैन नि, आखिरी गर्नै पर्ने काम हो, कान्छा महाजन थप्छन्। गुमाने अकमकिन्छ। अहिलेको स्थितिबाट फुत्कन चाहन्छ ऊ। म विचार गर्छु, मैले अलिकति भाब्ने मौका पनि त पाउनुपर्छ। यहाँ दुईवटा जिन्दगी बिताउने पो प्रश्न छ त। पछिसम्म नराम्रो नहोस् त्यो पनि त विचार राखेर काम गर्नुपर्छ भनेर टार्छ उसले। ठिकै छ, अब अहिले त्यति हतार पनि छैन। भर्खर भदौ लाग्यो, मङ्सिरसम्मको कुरा हो। राम्ररी विचार गरेर यहाँ कान्छालाई जनाए भइगयो नि। बिहे पनि केटी यतै ल्याएर बरु यतैबाट गरे पनि हुन्छ, होइन कान्छा? यता पनि घरै हो, महाजन भन्छन्। हुन्छ, अब भाब्नु पो के छ र? केटाले केटी देखेकै छ, केटीले पनि केटा देखेकै हो। सानामा एकै ठाउँ एउटै स्कुल पढेर हुर्केका दुवैजना। अब यहाँ नानीले 2-4 दिनपछि अँ भनिदिए बिहेको तयारी गर्दै गरिन्छ नि। कान्छा महाजन निकै अघि बढ्छन्। लौ त बाबु, अब यसो जिरनी ल्याउ, तिमी पनि राम्रो भावी विचार गर। हेर, बिजातमा चाहिँ हात हाल्नु हुँदैन है। गाउँमा ककसले अनेक ओलीका उडाउ कुरा गरे, लौ काकतीकी छोरीसित पो लागेको छ रे भनेर गाउँका मरा त हुन्। अलिकति केही देख्न हुन्न, मैले त पत्याएको थिइनँ। गुमाने त्यस्तो काम गर्ने खालको होइन भनेर भने पनि महाजनको यो परोक्ष रूपमा धम्की नै थियो। हाम्रो इच्छा विरुद्ध गाउँमा त्यस्तो केही गर्न पाउँदैनस् भन्ने यो चेतावनी जस्तो लाग्यो गुमानेलाई। गुमाने कोठाबाट बाहिर निस्किन्छ। उसका पाइला अघि सर्दै जाँदा उसको मस्तिष्कले मुनाको एक्सरे गर्दै जान्छ। चेहरा नराम्रो पनि भन्न नसकिने, तर राम्रो चाहिँ पटक्कै होइन। बोली मुखबाट निस्किन्छ तर शब्दहरू प्रष्ट हुँदैनन्। बाहिर देख्दा लाठी भन्न नसकिने तर भित्रबाट लाठी नै भन्नुपर्ने। अर्थात् उमेर छिपिएर पनि बुद्धि कति नछिपिएको, बालिका प्रवृत्तिले नछाडेको। पढाइ उही काकती बाबुको स्कुलमा चौथो श्रेणीसम्म पुगेर समाप्त भएको। गुमाने विचार छ मुनासित विवाह गर्ने कुरामा एउटै युक्ति छ। ऊ जात कुलकी धनी र प्रतिष्ठित व्यक्तिकी छोरी, तर उसले बिहे गर्ने जात कुल र प्रतिष्ठासित होइन, एउटी नारीसित बिहे गर्न ऊ लालायित छ, जसभित्र ऊ एउटी जीवन सहचरी, एउटी गृह सञ्चालिका र एउटी हृदयले माया गर्ने प्रेयसी फेला पार्न सकोस्। अथाह जलसागरभित्र एउटा डुङ्गामा ऊ एक्लो यात्री छ अनि आफ्नो सहयात्री ऊ त्यसैलाई पार्न चाहन्छ जो त्यो डुङ्गा खियाएर पाखा उतार्नमा प्राणप्रणले उसको सहयोग गरोस् या उसैसित डुबेर मरोस्। बाल्यकालदेखि गुमाने मायाको भोको छ। आज यौवनकालमा त्यही माया एउटा नौलो रूपमा पाउन चाहन्छ ऊ। निश्चल निष्कपट माया, जहाँ स्वार्थ छैन, लोभ छैन, जात छैन, कुल छैन, केवल जीवन उत्सर्ग छ, आत्मसमर्पण छ। त्यो माया केवल उसले मालतीबाट पाएको छ। ऊ सदियाबाट तिनसुकिया फर्कन्छ। मनमा नै यहाँबाट उम्कने योजना बनाउँछ ऊ। उसले भाग्नुपर्छ तिनसुकियाबाट, सदियाबाट, यो पूर्वी भेगबाटै भाग्नुपर्छ। जसरी आफ्नो गाउँबाट ऊ भाग्यो त्यसरी नै यहाँबाट पनि अब भाग्ने बेला आएको छ। तर म भागेर किन हिँड्ने? उसको विचारले पल्टा खान्छ। नारायण दाई आएपछि डायरी जिम्मा लाएर म सल्लाहसितै जान्छु। भाग्नुपर्ने कसुर मैले के गरेको छु र? म सबै कुरा स्पष्ट भन्छु, उनीहरूको प्रस्ताव मलाई स्वीकार छैन। म अब यहाँ बस्न पनि चाहन्न। आफ्नो मनलाई दरिलो पार्छ ऊ। भोलिपल्ट बिहान धौलाबाट दुध लिएर नारायण तिनसुकिया आइपुग्छ। दुधको थानको मुन्को गरिसकेपछि एकान्त पारेर नारायणलाई भन्छ गुमाने, दाई, महाजन बा र कान्छा काकाले मलाई राख्नु भएको प्रस्ताव त तपाईँलाई थाहै होला, तर खै त्यो प्रस्ताव चाहिँ म मान्न नसक्ने परे। मुनालाई एक प्रकारले मैले बहिनी नै सम्झेको छु। मेरो मन पनि खै यहाँ अडिएन। उही तपाईहरूको वचन हात्न नसकेर आएथेँ। म त एक दुई दिनभित्रै बिदा पो मागु भन्दैछु। नारायण गुमानेको इच्छा विरुद्ध आफ्नो बहिनीको बिहे उमाथि लाद्ने पक्षमा छैन। गुमानेले यो कुरा स्वीकार्दैन भन्ने उसले पहिले नै विचारेको थियो। आफ्नै बहिनीको दुर्बलता पनि उसलाई थाहा छ र गुमानेको योग्य उसलाई सम्झँदैन पनि। ऊ केही शिक्षित र आधुनिक विचारधाराको हुनाले यति बुझ्दछ कि करकापको बिहेले पछि आफ्नी बहिनी अवहेलित हुनेछ। ऊ गुमानेलाई सम्झाउँदै भन्छ, होइन, प्रस्ताव मन नपरे करकापको केही कुरा छैन, बिहे नगरे नगरौँला, तर डायरी किन छोड्छौ? आफ्नो काम गर बस। गुमाने दृढ स्वरमा भन्छ, खै कारोबारको झम्मात कहिले नबेहोरेको मान्छे, म त यहाँ टिक्न नसक्ने भएँ। दाइले गाह्रो नमान्नु होला, म त नगई नछोड्ने परे। नारायणले वरपर धेरै कुरा देखाएर सम्झायो, तर गुमानेले जाने नै निर्णय गरेको देखि अन्तमा उसले भन्यो, अब बस्दै बस्दैनौ भने त करकापको के कुरा भो र? म आज बेलुकी सदिया गुट जान्छु, बा अझ त यतै हुनुहुन्छ, बालाई सबै कुरा जनाइदिउँला र दुई चार दिनभित्रमा एउटा व्यवस्था मिलाई तिमीलाई बिदा दिउँला नै, के गर्नु त? बेलुकी नारायण सदिया पुगेर डायरी महाजन र कान्छा महाजनको समक्ष गुमानेका कुराहरू व्यक्त गरिदिन्छ। महाजनको अहममा गुमानेले यो अर्को ठूलो चोट पुर्याएको थियो। मनमा नै उनले अब गुमानेलाई आफ्नै हाताभित्र सम्झेका थिए। ऊ आफ्नो जालोभित्र पसिसकेको माखो भन्ने ठानेका थिए। नारायणको कुराले उनी रन्थनिन्छन्, भित्रभित्रै राखिन्छन् र प्रकटमा भन्छन्, टुहुरालाई मानु कहिले पच्छ र? जे भए पनि बाउआमा नभएको आफ्नै आछापिछाको केटो भनेर जति दया गर्न खोज्यो उति बजिया धुरीमा चढ्न खोज्छ। डायरीमा बस्दिन भन्छ भने डायरीको पैसा हिनामिना पार्यो भनेर थानामा इजार दिनु र जाक्नु क्या बजियालाई लगेर हाजातमा खाओस् खुदो। अनि होइन, अब बस्दैन भने त अर्काको छोरामाथि के लाग्छ र? उसले त सल्लैसित बिदा माग्यो। डायरीको जे थो जति लिएर भागेको भए पनि हाम्रो के लाग्थ्यो र? बाकसको चाबी साँचो उसैसित थियो, उठानी पठानी उसैले गर्थ्यो। नारायणले बाबुलाई बुझाउन खोज्यो, एक पैसा नदिनु बजियालाई, जान्छ भने जाओस् यसै। अघि पनि मैले 100 रुपियाँ दिएको हो, यहाँबाट सँगै जाँदा गौहाटी पुगेर भन्दै महाजन उठे। बाबुले एक पैसा नदिनु भने पनि नारायणले साता दिनपछि डायरीको हरहिसाब सबै गुमानेसित बुझेर उसलाई 300 रुपियाँ हातमा थमाइदिन्छ र बिदा गर्छ। गुमानेको इमान्दारी र कर्मनिष्ठाले ऊ वास्तवमा प्रभावित थियो।
नेपाली साहित्यको सेवा र डिजिटलीकरणको प्रयासमा तल्लीन इन्द्रकील टीभीमा यस्तै रोचक साहित्यिक सामग्री सुन्न र हेर्नका लागि आज नै हाम्रो च्यानल इन्द्रकील टिभी सब्स्क्राइब गर्नुहोस्। आफ्ना विचार र प्रतिक्रिया कमेन्ट गर्नुहोस्, साथै लाइक गर्न चाहिँ नभुल्नुहोस्। यसका साथसाथै यो अडियो बुक सेयर गरेर साहित्य सेवामा सहयोग गर्न हाम्रो सविनय आग्रहलाई तपाईले पक्कै स्वीकार गर्नुहुनेछ। हेर्दै रहनुहोला इन्द्रकील टिभी।